पछि बोलेर हाल्यो भने भइहाल्छ नि, होइन?
बनिसकेपछि सरकारले गरेका कामहरू प्रति तपाईँ जनताको हिसाबले कतिको सन्तुष्ट?
काम त राम्रो गरेछ, खालि आफ्नै कार्यकर्तालाई यताबाट रुस्ने उता लगेर बुझाउने गरेछ। त्यहाँभन्दा कति गर्नु उनीहरूले, सरकारले कति गर्ने? नेपाली जनतालाई मर्दा मर्दा पनि चाहिँ ए जाऊ दर्ता गर्न भन्यो, पैसा तान्यो। जन्मिँदा पनि ए जाऊ त्यहाँ भन्यो, पैसा तान्यो। बसाइँ सराई गर्दा नि ए त्यहाँ गएर दर्ता गर, त्यो पैसा तिर भनेर भन्यो। हो त्यो त्यसरी तपाईँ हाम्रो पैसा तान्दै अनि त्यहाँ कार्यकर्तालाई पोस्दै मात्रै गरेको छ। त्यहाँभन्दा एकदम राम्रो काम गरेको छ अहिलेको सरकारले।
कुलमान घिसिङको विषयलाई कसरी हेर्नु भएको छ?
तपाईँ खुसी हुनुहुन्छ कि यसरी सरकारले गरेको व्यवहार?
तपाईँले देख्नु भएको छ भएको छैन? अहिले कुलमान घिसिङलाई चाहिँ सरकारले
कुलमाना त 22 घन्टा त लोडसेडिङ भोग्ने मान्छे त हामी यहीँ छौँ त होइन।
हजुर
अब अहिले कुलमान घिसिङले राम्रो गर्यो गरेन तपाईँ आफै गर्नु
सरकारले गरेको व्यवहारमा तपाईँ एकदम खुसी हुनुहुन्छ त्यसमा?
के? कुलमान
होइन, सरकारले जुन खालको अहिले जुन सरकार चलाइरहेको छ, सरकारको मान्छेले जुन खालको गतिविधि गरिरहेको छ,
एउटा मन्त्री जस्तो मान्छेले गएर चाहिँ त्यहाँबाट एउटा जिएमको चाहिँ अफिसमा गएर चाहिँ के अरे अड्डा जमाएर बस्ने हो सरकारको काम, मन्त्रीको काम त्यो हो। कुलमान घिसिङको चाहिँ त्यहाँ ऊर्जा मन्त्री गएर चाहिँ डेरा जमाएर बसेको छैन। नाम त थाहा छैन मलाई।
त्यही त अब बहस चलिरहेको छ। तपाईँहरूले के अपेक्षा गर्नुभएको छ? आज के फैसला आउला जस्तो अपेक्षा गर्नुभएको छ? योभन्दा पहिला पनि त कास्की जिल्लाको चाहिँ एउटालाई अन्तिम भइसकेको अवस्था
अब फैसला त राम्रै आउनुपर्ने हो, राम्रै आउनुपर्ने हो। अब न्यायाधीशहरू सक्षम हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँ हामी पुग्न सक्दैनौँ। सक्षम न्यायाधीशहरू जानुभएको छ, बस्नु भएको छ, निर्णय राम्रै गर्नु होला।
रवि निस्किनुहुन्छ भन्ने आशामा हामी छौँ। तर उहाँलाई निस्किसकेपछि नि उहाँलाई चाहिँ आजै बुटवल लैजाने तयारी छ भन्ने हामीले जानकारी प्राप्त गरेको।
त्यो त ए बाबा मैले उहाँलाई त छ नि, उहाँलाई त कुनै पनि हालतमा यो सरकारले कुनै पनि हालतमा उम्केर जान दिँदै दिँदैन। यताबाट नभए उता, उताबाट नभए उता, घुमाएको घुमाइ घुमाएको, किनभने ऊ त्यहाँबाट ऊ सबैबाट चाहिँ भइसकेपछि उसले त बाँकी कसैलाई राख्दैन। हेर्नु बाघले हजुर
सरकारले जेलमै हाल्छ भन्न खोज्नु भएको हो? यो सरकारले जेलै हाल्छ भन्न खोज्नु भएको हो?
सब भन्न एमालेकै खाने मान्छेलाई चाहिँ तपाईँको चाहिँ 10 लाखमा धरोटीमा छोडिदिइसक्यो, अनि उसलाई चाहिँ घुमाएको के चाहिँ हो त यो भन्नु मलाई?
यो राजनीतिक प्रतिशोध हो त?
100% हो। यसमा चाहिँ दुई मात्रै छैन, 100% हो। किनभने अब भोलिपल्ट यसले छुटेको भोलिपल्ट त यसले त अब बाँकी कसैलाई राख्दैन।
सरकारले त रवि लामिछानेले सहकारीको पैसा अपचलन गर्यो, उसबाट चाहिँ पैसा असुलेर एउटा पीडित छन् उसलाई दिने भनिरहेको छ नि त।
अब चलन नगरे पनि गर्यो भन्ने चाहिँ नि उनीहरूले चाहिँ
अब खालि रविले मात्रै गरेछ, ठिकै छ। अब निर्णयले समयले बताउने कुरा हो। अब के भन्ने हामीले
त्यसो होइन, रवि लामिछाने
आजसम्म प्रमाण भेट्न सकेको छैन,
खाएको भए त खोइ त तपाईँ किन घुमाइरहेको थियो 10तिर भने नि, 10तिर किन घुमाइराखे?
प्रमाण भेट्यो भए
लगेर चाहिँ लु तैँले यति खाएको छस् लगेर भन्दा ख्वात्तै छ लगेर हाल्ने भइहाल्ने यति वर्ष भन्दा किन घुमाइराखेको यताबाट उता, उताबाट उता, उताबाट उता।
मैले एउटा प्रश्न गर्न चाहेँ तपाईँहरूलाई चाहिँ, जस्तो रास्वपा रवि लामिछाने जसलाई समर्थन गरेर बोलिरहनुहुन्छ सामाजिक
पद अवधि पठाएको त पुलिसको षड्यन्त्रले नत्र सम्पत्ति सुदृढीकरणको मुद्दा भएर भने खै त कास्कीले के गर्यो त्यो मुद्दा? एकरो त्यही ठग ऊ मात्रै, सरकारी ठगी मात्रै को कुरो हो।
जुन तरिकाले तपाईँ यो राज्यलाई अब एक हिसाबले चर्को आवाजले तपाईँहरू आम जनता रविको समर्थक भएर आएर सुनाउन खोज्नु भएको, तर राज्यले त जनताको कुरा त सुनिरहेको छैन। त्यो विषयमा चाहिँ तपाईँहरू एकजना व्यक्ति, तपाईँ त्यति एउटा अपाङ्ग भएर त्यति टाढाबाट यहाँ रविको समर्थक भएर आउनु भएको, के तपाईँको आवाज र यो राज्यले सुन्छ होला त? अब
होइन, यो राज्यले म जस्ता लाखौँ युवा शक्तिले बुझेका छन्, बुझ्नुपर्छ, लागि पर्छन्, लागि परेका छन्। ल हेर्नुहोस् त अहिले यहाँ यो मास नत्र त सरकारी ठगी, सहकारी ठगीमा रवि लामिछानेको त्यो कुरो हुन्थ्यो भनेदेखि त तपाईँहरू यो जमघट हुनुपर्ने आवश्यक थियो।
सहकारी अनि यो चाहिँ अहिले चाहिँ यो जिल्ला काठमाडौँ जिल्ला अदालतबाट यताको बयान केही पनि सिद्धिएपछि चाहिँ तुरुन्त चाहिँ रविलाई चाहिँ बुटवल लाने पनि कुरा छ। अनि यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
बुटवल लाने किसिममा त यी फटाहरूको त मैले भनिगएँ नि, यो एमाले काङ्ग्रेसको जबरजस्ती पारा हो, लानै पर्दैन, किन लाने? तर यो राज्यले अब गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84मा मत ल्याउनलाई 77 जिल्ला घुमाइदिए बेस्ट।
जस्तै अहिले नेपालका माननीय प्रधानमन्त्री केपी ओली शर्मा पनि हिजो अस्ति जतिखेर काङ्ग्रेस र माओवादीको के भन्छ ऊ हुँदाखेरि, माओवादी र एमालेको गठबन्धन हुँदाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि रवि चाहिँ कुनै पनि सहकारीको उसमा छैन भन्ने उहाँले भनिसक्नु भएको थियो। तर अहिले चाहिँ उहाँ सत्ताबाट बाहिर हुँदाखेरि चाहिँ यो किसिमको जुन किसिमको कि रविले नै सहकारी ठगी गरेको भन्ने कुरा छ, अनि यो विषयमा चाहिँ प्रधानमन्त्रीले तपाईँ के उ दिन चाहनुहुन्छ सन्देश एक किसिमको?
एकछिन प्रधानमन्त्रीलाई सन्देश, काङ्ग्रेसको घोडा चढेर बेचन झा समातेर आर्जु राणालाई चाहिँ समाउन जाँदा बेचन झालाई इन्डियाबाट समातेर लिएर आएको कज हो। त्यसको प्रतिफल केपीले अब भोग्दैछ, भोग्नुपर्छ। त्यो नतिजा हामी 84सम्म नमरी बाँचे पर्खेर हेरौँ।
हस्, धन्यवाद।
हस्।
म चाहिँ सूर्य थापा।
ऋण लिएको प्रमाण देखाइदिउँ भन्ने गगन थापा कहाँ गए? गगन थापा अहिलेका गृहमन्त्री रमेश लेखकले रोस्टममा बसेर एउटा प्रमाण होइन हजारौँ प्रमाण हामीसँग छन् भन्ने ती अहिलेका गृहमन्त्री कहाँ सुतेर बसेका छन्? त्यस कारणले यिनीहरू भन्दै जान्छन् र रासपा झन् बढ्दै जान्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यिनीसँग सरकारसँग प्रमाण भइदिएको भए यी नालायकहरूले मन्त्री परिषदको निर्णयमा दुनियाँमा कहीँ छ? मन्त्री परिषदको निर्णयमा के निर्णय गरे अरे अस्ति कहिले रवि लामिछानेलाई कारबाही गर्नुपर्छ भनेर मन्त्री परिषदको निर्णय गर्यो अरे के? के हो त्यो? कुनै दुनियाँमा एउटा प्रतिपक्ष एउटा के अरे ओमा हिरासतमा बसेको कुनै एउटा आरोप लगाएको मान्छेलाई नेपालको राष्ट्रिय के अरे मन्त्री परिषदको निर्णयमा गर्न मिल्छ? यी कति प्रतिशोध छन् भन्ने कुरा त्यही नै थाहा हुन्छ होइन र?
सिङ्गो राज्य रवि लामिछानेसँग तर्स्यो भन्नु खोज्नुभयो यहाँले।
सिङ्गो राज्य रवि लामिछानेसँग मात्र होइन, विदेशमा बसेका रेमिटेन्स पठाएका युवाबाट पनि तर्सेको छ। एउटा रतन भन्ने मान्छे थियो नि, रतनलाई उताबाट पौडेर ल्यायो नि त, भोलि मबाट पनि तर्सिन्छ ल्याउने भने त्यहाँबाट त भोलि तपाईँबाट तर्सिन्छ, मबाट तर्सिन्छ, यहाँका मिडियाहरूबाट तर्सिन्छ।
ल्याएन, ल्याउने भन्ने हल्ला छ अहिले। त्यस्तो नि हुन्छ र राज्य कोही व्यक्तिबाट तर्सिने डराउने भन्ने हुन्छ र? राज्य त सिङ्गो राज्य हो त, शक्ति हो।
यो राज्य भनेको नैतिक पतन हो के? नाङ्गो बाबा, नालायक होइन, भिखारीहरूलाई कुनै किसिमको शक्तिशाली हुन्छ? यति म यहाँ पुलिस प्रशासनसम्म बस्छु के म सुरक्षाकर्मी, साधारण सुरक्षाकर्मीहरू कति असन्तुष्ट छ, कुनै पनि कर्मचारीप्रति कति असन्तुष्ट छ, जनताप्रति। यी भनेका नाङ्गा बाबाहरू हुन्, यी राज्य होइनन् कि यिनीहरू भनेका, यी भनेका नङ्गा बाबाहरू हुन्, यी भनेका के अरे नालायकहरू हुन्, यी भनेका भिखारीहरू हुन्। यिनीसँग के शक्ति छ ल भन्नु त? यी त जिउँदा मरेका लासहरू हुन्, यी लासहरूसँग कुनै तर्सिनु पर्ने कुनै शक्ति हुन्छ र? हुँदैन। तर यिनीहरूसँग अङ्कगणित छ के, अङ्कगणित। यिनीसँग सांसद छन्, सांसद भनेको नेपाली जनता अझै पनि के छन्, यी दलालहरूलाई अझै पनि जनताहरू आक्रोश भएका छैनन्। र जनताहरू यदि साँच्चै आक्रोश बन्यो भने जनताहरूले यिनलाई नङ्गे झार पार्छ।
अब के हुन्छ भन्नुहोस् त्यसो भए? अब के गर्ने तपाईँहरू? अब आज त सभापतिलाई बुटोल लाने यति कुरा छ, तपाईँ पनि सँगसँगै बुटोल जानुहुन्छ कि अथवा के गर्ने?
म जानु पर्दैन, बुटोलको लागि बुटोलकै जनता छन् नि त, होइन र? आवाज उठाउने होइन र? म त जहाँ छु त्यहीँ यहीँ विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाइरहन्छु। माइतीघर मण्डला छ नि, त्यहाँ हरेक देशभरिका एकदम गरिबहरू, देशभरिका अन्यायमा परेका आवाजहरू आउँछन्, म त्यहीँ आवाज उठाइरहन्छु। त्यहाँको जनता त्यहाँ आवाज उठाउँछ। आज हिरासत के अरे यो अदालतले न्याय दिन्छ होला, हामीलाई विश्वास लागेको छ।
होइन, यो अदालतले त तपाईँलाई यदि धराटीमा छोडिहाल्यो भने पनि अब पोखरा कास्की जिल्लाले जस्तो परिवारको जिम्मा नलगाइकन प्रहरीले आफैले चाहिँ बुटोल लाने भन्ने पनि सुन्नमा आएको छ क्या। के हुन्छ त्यतिखेरको अवस्थामा?
नै लिन दिनुहोस् नि, लिएर कहाँ कहाँ लिन्छ? जति लिन्छन् हाम्रो पार्टी बन्छ, हाम्रो राष्ट्रपाको जनसङ्गठन बन्छ, जनताहरू जागृत हुन्छन्, जनताहरूले साथ दिन्छन्, अरू के हुन्छ? यी त सिद्धिन्छन् ल, बलियो बनाउँछ यिनीहरूलाई।
यसले रासपालाई बलियो बनाउँछ त्यसो भए है।
यिनीहरू भनेका मर्ने बेलाका कमिलाका पाँक पलाए जस्तै हुन् के, यिनीहरू सिद्धिन्छन् अब, यिनीहरू नाश हुन्छन् अब। त्यस कारणले यिनीहरूसँग कुनै सम्बन्धै छैन। तर आउँदो 84मा यी सबलाई नङ्गेजार पार्ने जनताहरू बनिसकेका छन्। मैले त्यही आवाज उठाइरहेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। ल।